समर्थकहरूमा एक खालको आक्रोश छ, समर्थकहरूमा एक खालको निराशा छ, असन्तुष्टि छ। उहाँहरूले रविजीलाई पक्राउ गर्नु होइन, जुन तरिकाले पक्राउ गरियो त्यो प्रतिक्रिया
धेरैभन्दा धेरै साथीले यो भिडियो सेयर गरेर सहयोग गरिदिनु होला, विश्वलाई यो तमासा देखाइदिनु होला कि यो देशमा केही भइरहेको छ। विश्वभरिका नेपालीहरू मात्र होइन, विदेशी नागरिकहरूले पनि नेपालमा के भइरहेछ यो तमासा हेर्न पाउनुपर्छ। हामीले बारम्बार भन्दै आइरहेका छौँ, हामी विधिको शासन स्थापना गर्नको लागि बिना हत्या हिंसा कसैको पनि चिसीको ज्यान नमारिकन राजनीतिमा आएको। यहाँ हेर्नुहोस्, अब यहाँ उज्यालोमा तपाईँहरूले प्रहरीलाई देख्न सक्नुहुन्छ। अघि अँध्यारो थियो, मैले देखाउन पाएको थिइनँ। यो अहिले यो बत्तीको उज्यालोमा म तपाईँहरूलाई देखाउँछु। यति धेरै प्रहरी परिचालन गरिएको छ। रवि लामिछानेलाई एउटा अपराधी जस्तो गरेर, यो राज्यको ठग लुटेरा जस्तो गरेर जसरी रातारात समाउने प्रयत्न गरिएको छ। यतिखेर हातमा हतकडी त केपी ओली र देउवाहरूको लाग्नुपर्ने हो। वर्षौँदेखि लुटेर तपाईँ हाम्रो भागेर भविष्यमाथि खेलेर मनपरी गरेर यो देशमा हामीले जे गर्दा नि हुन्छ भनेर यिनीहरूले अब नसोच्दा हुन्छ। साथीहरू, तपाईँ हामी सबै एकजुट हुने बेला छ। सक्नुहुन्छ भने तपाईँहरू काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने एकछिन यो काठमाडौँ प्रहरी परिसर अगाडि आइदिनु हुनको लागि पनि म तपाईँलाई यहाँबाट खुल्ला रूपमा अनुरोध गर्न चाहन्छु। र अघि पनि मैले भने, यहाँ धेरै मिडियाका साथीहरूले पनि भन्नुभयो, हाम्रो एकजना ऱ्यापिड एक्सन टिमको साथीलाई पनि समातेर भित्र हालेको भन्ने कुरा आएको छ। किन समातिएको छ? निहत्ता नागरिकलाई समात्ने, भित्र हाल्ने, जेल कोच्ने होइन, यिनीहरूले जे मन लाग्यो त्यही गर्ने। यिनीहरूको दादागिरी अति नै भयो साथीहरू। जे गरे पनि हामीले सहेर बस्नुपर्ने। अन्य दलले यो रासोपा हो, यो हो भनेर त्यो नभन्नु होला। यो तपाईँ हामी सबैमाथि गरेको अन्याय हो, यो बुझ्न जरुरी छ साथीहरू। ल, यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर यो भ्रष्टाचारीहरूलाई कसरी यो मुलुकबाट निमिट्यान्न पार्न सकिन्छ अब नेपाली जनताले सोध्ने बेला आएको छ, सोच्ने बेला आएको छ। हामी ढिला भइसक्यौँ, धेरै ढिला भइसक्यौँ हामी। ए, तपाईँ आइसक्नुभयो? नमस्ते, म यहाँ लाइभमा छु। यहाँ धेरै साथीहरू हुनुहुन्छ, अँध्यारोमा तपाईँले देख्न सक्नु भएको छैन साथीहरूको फेसलाई। म पनि आउँदैछु भन्नुहोस् ल, आउनुहोस् है। प्रकाश भुजेल गुरु, हाम्रो गुरु पनि हेर्दै हुनुहुँदो रहेछ। हामी प्रहरी परिसर, काठमाडौँ प्रहरी परिसर अगाडि छौँ। यहाँ ठुलो सङ्ख्यामा एपिएफहरू परिचालन गरिएको छ। हाम्रो साथीलाई पनि भित्र समातेर लगिएको छ भर्खरै। यो अनि
हजुरहरू यहाँबाट गइदिनुहोस् है, यहाँ भिडभाड नगरिदिनु होला। भोलि रातिको समयमा भिडभाड गरेर नबस्दिनुहोस् है। हजुरहरू सबैजना गइदिनुहोस् यहाँबाट। गइदिनुहोस् त, तपाईँहरू सबैजना गइदिनुहोस्। यो स्कुटी कसरी निकालिदिनुहोस् यहाँबाट। रातिको समयमा नबस्दिनुहोस् है, उठिदिनुहोस् तपाईँहरू सबै उठिनुहोस्। हजुरहरू सबै गइदिनुहोस्।
यो लाइट देखाउनु न, यहाँ लाइट देखाउनु, किन यहाँ बस्नु नपाउने हो र भने? यहाँ के गरेको छ र? यहाँ गाडी कुद्ने ठाउँ हो र भने? यहाँ बस्नु नपाउने हो र? यो नेपाली जनताको बस्ने ठाउँ हो। यस्तो दादागिरी नदेखाउनुहोस् है तपाईँहरू। किन जाने? हामी उभिन नपाउने हो र यहाँ?